नमस्कार छ प्रिय मित्रहरू। सञ्चारको युग छ, थुप्रै समाचारहरू बजारमा आइरहन्छन्। अहिले तातेको एउटा विषय छ, सञ्चारकर्मी रिपोर्टर शालिग्राम पुडासैनीको मृत्यु, हत्या या आत्महत्या, अनि यो घटनासँग जोडिएको नाम रवि लामिछाने। मसँग सिधा सम्बन्ध हुने विषय यो होइन, तर समाजको चिन्ता राख्ने एउटा व्यक्ति भएका नाताले केही खुल्दुलीहरू मनमा आउँदा यहाँहरूसँग बिसाउन आइपुगे, प्रतिक्रियाहरू दिइदिनुहोला। शालिग्राम पुडासैनीको झुन्डिएको अवस्थामा मृत्यु भइरहेको भेटियो। अहिले पछिल्लो समयमा मर्नु अघि उनले बोलेको भिडियो व्यापक रूपमा सञ्चार माध्यममा आएको छ, अर्थात् युट्युबमा तपाईँ देख्न सुन्न सक्नुहुन्छ उहाँको भिडियोमा उहाँले बोलेका कुराहरू। यही कुरो सुनेर, उहाँको मुखबाट आएका शब्दहरू सुनेर मलाई केही कुराहरूमा बडो खुल्दुली लाग्यो, अनि म पोख्न आएँ र म भन्दैछु तपाईँलाई मनन गरिदिनुहोस् र प्रतिक्रिया दिइदिनुहोस्। मेरो सोच र तपाईँको सोच मिलेको पनि हुनसक्छ र नमिलेको पनि हुनसक्छ, किनभने यस्ता विषयमा अवश्य पनि दोषी जो छ त्यो नै कारवाहीमा पर्नुपर्छ। यदि नियतवश, कसैको नियतवश शालिग्रामको मृत्यु भएको हो भने अवश्य कडाभन्दा कडा सजाय हुनुपर्छ। रवि लामिछाने नै दोषी भेटियो भने एकदमै कडा सजाय उनलाई पनि हुनुपर्छ, छुट हुनेवाला हुँदैन। तर निर्दोष कतै दोषी ठहर नहोस्, यो हो कुरा। र मैले बोल्नुपर्ने विषय भनेको चाहिँ पुडासैनीले बोलेको भिडियो केबाट खिचिएको थियो, मोबाइल या क्यामेरा, चाहे जेसुकैबाट खिचिएको भए पनि सेल्फी भिडियोको इन्डिङ सकिने बेलामा कसरी फ्याट्ट 81 सकियो, 81 कसरी भयो, किन हल्लिएन या किन हातको औँला क्यामेराको लेन्स छेउ पुगेर क्लोजअप भिडियो आएन, त्यसरी 81 भिडियो कट हुन्छ आफैले सेल्फी लिएको? यो एउटा मलाई लागेको खुल्दुलीको विषय। यस्तै मान्छे झुन्डिएको कोठाको सामान पहिले पुलिसले उठाउँछ या सञ्चारकर्मी या अरू कसैले? त्यो भिडियो त पुलिसबाट सार्वजनिक हुनुपर्थ्यो। कताबाट आयो त्यो भिडियो, कहाँबाट आयो, त्यो खोजिहोस्, त्यो स्रोत खोजिहोस्। यो पनि मेरो एउटा सुझाव। 15-18 हजार जागिर गर्ने एक सामान्य रिपोर्टरलाई रवि लामिछानेले त्यत्रो टर्चर किन दिए होलान्? यो हुन सक्ने विषय होला त? त्यत्रो टर्चर किन दिनु पर्यो एउटा कर्मचारीलाई? उनको के छ त्यसमा फाइदा, के बेनिफिट छ रवि लामिछानेको र एउटा मान्छेलाई, एउटा कर्मचारीलाई त्यत्रो टर्चर दिन्छन्? यो पत्याइ नसक्नुको विषय छ। यसै गरेर पुडासैनीले भिडियोमा भनेका छन् कि ठुला ठुला कम्पनीबाट रविले पैसा असुल्थे, यिनी भ्रष्टाचारी हुन् भनेर भनेका छन्। कमिसन माग्थे, ठुलो ठुलो रकम, मोटो मोटो रकम भनेर त्यहाँ भनेका छन्। अब ती ठुला भनेर भनिरहँदा मर्नै लागेको मान्छे जो आत्महत्याको नजिक पुगेको छ, उसलाई ती ठुला कम्पनीको नाम लिन केले छेक्थ्यो? कसले चाहिँ रवि लामिछानेलाई पैसा दिए, घुस खुवाए या कमिसन दिए? ती कम्पनीहरूको नाम पुडासैनीले किन लिएनन्? यो खुल्दुलीको विषय हो, लिनु पर्थ्यो नि त। अनि 1.5 लाखको कमाई हुँदा हुँदै 15 हजारको जागिरमा अर्काको जबरजस्तीले कोही जान्छ? रवि लामिछानेले हत्ते हालेर बोलाए, हत्ते हाले होला नि त। रवि लामिछानेसँग काम गर्न चाहिँ अरूले हत्ते हाल्नुपर्ने हो, किनभने त्यतिको प्रख्यात बनेको, देशमा सबैले नाम लिने एउटा विशेष व्यक्ति, उनीसँग काम गर्न पाउँदा त गौरव हुन्छ र मान्छेहरू लाइनमा आउँछन् सायद। र भर्खर सिक्दै गरेको, नसिकेको रिपोर्टरको ढङ्ग पनि विकास नभइसकेको भर्खरको एउटा युवालाई रवि लामिछानेले हत्ते हालेर ल्याए होला नि त। अह, पत्याइ नसक्नु छ यो कुरो पनि मलाई खुल्दुली लागेकोले यहाँहरू समक्ष पोखेँ। अनि करोडौँको सम्पत्ति छ, रामकोटमा घर बनाएर बस, तिम्रो मात्र अधिकार छ त्यसमा, कसैको केही लाग्दैन, तिमी बिहा गरेर सम्झना भनेर मायाले श्रीमतीलाई भनेका छन्। करोडौँको सम्पत्तिको कुरा र अनि 18,500 को बैंकको किस्ता तिर्न नसकेको कुरा कसरी मेल खायो? अनि अर्को कुरा पनि छ, उनीले जागिरमा आउँदाखेरि 1.5 लाखको आफ्नो कन्सल्टेन्सीको महिनावारी चाहिँ आम्दानीलाई नछोडिकन आएका छन्। त्यो आम्दानी छँदैछ। अनि 1.5 लाखको उता यता 15-18 हजारको जागिर गरेर अनि 18,500को किस्ता तिर्न उनीलाई मुस्किल भयो भन्ने कुरा पत्याइ नसक्नु कुरा होइन र? अनि फेरि करोडौँको सम्पत्ति छ भनेका छन्, अनि ब्याङ्कको ऋण तिर्न नसकेको भनेर रुएका छन्। यो कुरा पनि त मेल खाएन। उनको त लगभग 1,70,000 जति महिनाको कमाइ भयो, 1-1.5 लाख त यसै थियो भनेर भनेका छन्। त्यति उनले 18,500को किस्ता तिर्नु, मैले केले तिर्नु भन्ने उनीहरू रुएका छन्। रुँदा पनि एकदम कसैले टर्चर गरेर छिनछिनमा एकदमै मुड सहज भएको, तुरुन्तै केले घोचे जस्तो भएको, त्यस्तो भएको छ। कतै यातना दिँदै गरेको अवस्था त होइन भन्ने मलाई खुल्दुली लाग्यो। पार्ट टाइम काम गर्न भनेर आएका छन्, उताको जागिर छोडेका छैनन्, ख्याल गर्नुहोला। त्यो कन्सल्टेन्सीको जागिर छोडेर आएका छैनन् पुडासैनी, यसरी बोलेका छन् उनी। र जागिरको सवालमा पुडासैनीको रिपोर्टिङ पहिले पहिले उनले जुन एकदम आफ्नो ड्युटी निभाइरहँदा कति स्फूर्त बोल्थे, तपाईँले हेर्नुहोस् भिडियो, एकदमै मनभित्रबाट समर्पित भएर एकदम रिस्क मोलेर अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएर भित्रैबाट उनले समाज परिवर्तन होस् भनेर काम गरेको देखिन्थ्यो। रवि लामिछानेले टर्चर दिएर कुनै बाध्यतामा पारेर काम लगाएको मान्छेले त्यस्तो समर्पित भएर त्यसरी खोतलेर रिपोर्टिङ गर्छ? गर्दै गर्दैन, त्यो हुनै सक्दैन। मलाई त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? पुडासैनीलाई हत्या हालेर रविले ल्याएको कुरा त त्यो फेरि दोहोऱ्याएर पनि भन्न मन लाग्छ, त्यो पत्याइ नसक्ने के कुरा छ। अनि रवि लामिछाने भनेको चाहिँ अमेरिकाको ठुलै कमाइ छोडेर, सुख सुविधा छोडेर देश नेपाल बनाउँछु भनेर आएका, छाती खोलेर बोल्छन्, भित्र तुस कतै खोट भएको मान्छेले त्यसरी बोल्न सक्छ? उनी भ्रष्टाचारी हुनु भने कमिसन कुम्ल्याउँथे भने कतै भ्रष्टाचारीको नाम लिएर भ्रष्टाचार निर्मूल हुनुपर्छ भनेर त्यसरी जोरदार ढङ्गले दिनानुदिन कार्यक्रम चलाएर त्यसरी बोल्ने रवि लामिछाने मनमा खोट थियो भने कसरी बोल्थे? खोट थिएन र बोले जस्तो मलाई लाग्छ। र रवि लामिछाने कमिसन खाने स्वभावका थिए भने के उनको यो प्रस्तुति 2 दिनको मात्रै हो र? कुनै दिन त प्रमाणित हुन्छ। त्यसरी मान्छे बोल्न सक्छ, कसैसँग कमिसन लिन्छ अनि आएर छाती खोलेर चाहिँ एकदम भ्रष्टाचारको विरुद्धमा बोल्छ, त्यो हुन नसक्ने कुरा जस्तो मलाई लाग्छ। अनि कोही मान्छे जागिर त्यति बाध्यतामा खान्छ, पुडासैनीजीले साह्रै बाध्यता, साह्रै टर्चर, एकदमै चाहिँ मर्नेसम्मको टर्चर रवि लामिछानेले दिएको कुरा बोलेका छन्। र मलाई लाग्छ श्रीमतीलाई पनि हेर, मैले त्यहाँ जागिर खान नसक्ने भएँ, हाम्रो 1-1.5 लाख कमाइ छँदैछ, म छोडिदिन्छु, बरु अर्थ गर्छु, खान्न है, रविले साह्रो टर्चर दिए भनिहाल्थे नि, श्रीमतीसँग सल्लाह गरेर जागिर छोडिहाल्थे नि, किन त्यस्तो गरेर त्यहाँ जागिर खान्थे र अन्त्यमा झुन्डिनेसम्म? भर्खर 22-23 वर्षको श्रीमती, भर्खर बिहा गरेका मान्छे, कति सपना हुन्छन् युवा अवस्थामा। यो यस्तो पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ र त्यो होइन जस्तो मलाई लाग्छ। अनि हात जोडेर नमस्कार गरेका छन् नि अन्तिममा श्रीमतीलाई माफ गर है सम्झना भनेर, बुवा आमा मलाई माफी दिनुहोला, क्षमा दिनुहोला भनेर चाहिँ जुन हात जोडेका छन् त्यो भिडियोमा पुडासैनीजीले, यदि त्यो भिडियो सेल्फी खिच्दा कहाँ राखिएको थियो? यदि एक हातले समाएको थियो भने घरिघरि उनका हातको दुई तीनवटा औँला देखिन्छ त्यहाँ, नत्र केही पनि देखेको छैन। एक हातले समाएका थिए भने दुईटा हात जोड्दाखेरि त्यो क्यामेरा या मोबाइल किन हल्लिएन? अथवा हल्लिने त अलिअलि हल्लिएको छ, तर चाहिँ ठ्याक्कै एकैचोटि सेट भएर उनको चाहिँ अनुहार कभर कसरी गर्न सक्यो? यदि हातमा थिएन र कतै स्ट्यान्डमा थियो भने बीचबीचमा अलिअलि अलिअलि त्यो क्यामेरा हल्लिरहेको अवस्था किन छ? अनि कहाँनिर राखेको थियो क्यामेरा? उनको छातीमा, उनको शरीरमा, उनको तिघ्रामा? र कभर पनि शरीरको कभर त्यो लेन्सले कभर गर्दाखेरि घरि कति घरि कतिमा गरेको छ। र 81 भिडियो च्वाट्टै काटिएको छ। सेल्फी खिचेको भिडियो 81 च्वाट्टै सकिन्छ? कदापि सकिँदैन। त्यो अँध्यारो हुन्छ अथवा हल्लिन्छ, त्यहाँ औँलो छेउमा पुग्छ, औँलाको चक्र देखिन्छ, उनले अफ गरेको देखिन्छ, त्यो केही पनि नभइकन चट्टै काटिएको छ। एडिट गरेको भिडियो होइन र त्यो? यस्ता थुप्रै कुराहरू छन्। मोबाइल कहाँ थियो, कहाँनिर राखेर खिचेको थियो भन्ने कुरा पनि हो। उनको शरीरको कुन भागमा या अगाडि राखेको स्टुलमा केमा थियो, त्यो पनि हामीले ख्याल गर्नुपर्ने कुरा हुन्छ। अरू जिज्ञासा पनि छन्। सेन्डो लगाएर, गन्जी लगाएर खिचिएको फोटो छ। मर्दाखेरि सर्ट प्यान्टमा मरेका छन्। र यो प्रतिक्रियामा पनि यहाँहरूको थुप्रै भनाइ आउँछ होला, अवश्य पनि दिइदिनु होला। धेरैको मत आओस् र निर्दोष दोषी ठहर नहोस्। आत्महत्या हो भने कसैलाई कारवाही हुने भएन। यदि हत्या हो भने जो दोषी हो त्यसलाई हत्या हत्याराको रूपमा चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। यहाँहरूको प्रतिक्रिया पाउने अपेक्षा गर्दै अहिले यति बोले। जय होस्।